दर्शकवृन्द, आउँदो भदौको 20 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र रिमैको 3 साता अघि पोस्टर सार्वजनिक भयो। एक हप्ता अघि टिजर सार्वजनिक भयो। टिजरलाई लिएर दर्शकले उत्साहजनक प्रतिक्रिया दिइरहेका छन्। अहिलेसम्म टिजरले 7 लाख बढी भ्युज बटुलिसकेको छ। रिमैले यो भ्युज आफ्नै बलबुतामा पाएको हो। चलचित्रका मुख्य कलाकार दयाहाङ राई र पटकथा लेखक उपेन्द्र सुब्बाले आजसम्म पनि टिजर सेयर गरेका छैनन्। टिजर मात्रै होइन, चलचित्रको पोस्टर समेत सेयर गरेका थिएनन्। स्रोतका अनुसार चलचित्रबाट पारिश्रमिकको रूपमा दयाहाङ राईले 31 लाख लिइसकेका छन्। त्यस्तै उपेन्द्र सुब्बाले 10 लाख साइनिङ अमाउन्ट लिइसकेका छन्। उनले थप केही पैसा समेत लिइसकेको विश्वस्त स्रोतले हामीलाई जानकारी दिएको छ। चलचित्रको पटकथा उपेन्द्र सुब्बाले लेखेका हुन्। उनलाई 10 लाख साइनिङ अमाउन्ट दिएको थियो। मुख्य कलाकारमा दयाहाङ राईका अलावा रेशमा गुरुङ, अर्पण थापा, बुद्धि तामाङ लगायत छन्। तर दयाहाङ र उपेन्द्रले पोस्टर र टिजर सेयर नगर्नुका पछाडि 8-10 लाख पैसा दयाहाङलाई थप दिनुपर्ने शर्त हो। साथै जनजाति समुदायकै कथा भएकाले जारी 2 पछाडि रिमैलाई प्रदर्शन गर्नुपर्ने जारी 2 टिमको सुझाव थियो। तर रिमैलाई भदौ बीचमै प्रदर्शन गर्ने तयारीमा निर्माण टिम लागेको छ। रिमै प्रदर्शन भएको 2 सातापछि असोज 3 मा जारी 2 प्रदर्शन हुँदैछ। जनजाति समुदायकै कथा भएकाले रिमैले जारी 2 को व्यापार कमजोर बनाउला कि भन्ने चिन्ता जारी टिमलाई रहेको स्रोतले बतायो। जारी 2 लिम्बू समुदायमाथिको कथा हो भने रिमै गुरुङ समुदायको कथा हो। जारी 2 का लेखक तथा निर्देशक उपेन्द्र स्वयं हुन् भने रिमैको लेखक पनि उपेन्द्र नै हुन्। अर्कातिर दयाहाङको अफिसियल फेसबुक पेजमा 15 लाख बढी फलोवर्स छन्। तर उनले जुलाई 24 मा पूजा सरको दुईवटा समाचारको लिंक सेयर गरेका छन् भने जुलाई 19 मा हाँस्न पनि सक्नु पर्दो रहेछ भन्दै एक तस्बिर सेयर गरेका छन्। तर जुलाई 22 मा सार्वजनिक भएको टिजर सेयर गरेका छैनन्। यस विषयमा बुझ्नलाई रिमैका निर्देशक खिल बहादुर गुरुङलाई नेपाल प्रेसले फोन गर्दा उनले हाँस्दै भने, उहाँहरू दुवै बिजी भएर सेयर गर्न नभ्याउनु भएको होला। पोस्टर र टिजर सञ्जालमा सेयर गर्नै नभ्याउने कस्तो खालको व्यस्तता भन्ने प्रश्नमा फेरि निर्देशक गुरुङ हाँसे अनि भने, यस विषयमा हामी छलफलमा छौँ। उहाँहरू बिजी हुनुभएको कारणले नै सेयर गर्न नभ्याउनु भएको होला भन्ने हाम्रो ठम्याइरहेको छ।